हरेक सामग्री हेर्नको लागि सार्थक मझेरी युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईको एक सब्सक्राइब नै हाम्रो लागि प्रेरणा बन्दछ।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु सार्थक मझेरी युट्युब च्यानलले हेर्दै गर्नुहुने तपाईलाई। आज एउटा विशेष भिडियोसँगै म उपस्थित भएको छु। सार्थक मझेरी लगायत हामीलाई धेरै माया गर्नुभएको छ। तपाईको यो माया मुटुमा सङ्गाल्दै अनि तपाईले माया गरेर प्रेषित गर्नुभएका रचनासँगै आज उपस्थित भएका छौँ हामी। सहयोगी शर्मिला बोगटीसँगै आवाजबाट म प्रकाश टन्डन छु। हामी विविध जानकारी अनि तपाईले माया गरेर पठाउनुभएका यी रचनासँगै हामी प्रस्तुत हुने गर्दछौँ। हामीलाई सब्सक्राइब गर्न बिर्सनु भएको छ भने कृपया सब्सक्राइब गरी हामीसँग सदस्य बनिदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र आज म केही रचनासँगै उपस्थित भएको छु। धेरै भूमिका नबाँधिकन म रचनातर्फ लाग्छु। पहिलो रचना मेरो हातमा छ। कुशल छेत्री सुर्खेत हाल साउदी भन्नुहुन्छ। कुशलजीले हामीलाई एउटा रचना प्रेषित गर्नुभएको छ। कुशलजीको रचना म सुरुवात गर्ने अनुमति लिँदछु। तिमी भिरमा फुलेकी थियौ नजर पुगेन, तिमी भिरमा फुलेकी थियौ नजर पुगेन, कहिल्यै तिमीलाई टिप्ने मेरो रहर पुगेन। यो नदी बग्दै बग्दै समुद्र बन्न सक्यो, तर तलाउमा खेल्ने माछा सागर पुगेन। यो माटोमा नटेकी म कहाँ बाँच्न सक्छु, फरक यति हो यो पैताला सहर पुगेन। मैले तिम्रो लागि सबै थोक बेचिसके, अझै पनि तिमीलाई भने असर पुगेन। तिमी आफू ढुङ्गा बनेर बाटोमा बसिदियौ, म यात्री हो मलाई तिम्रो ठक्कर पुगेन, म यात्री हो मलाई तिम्रो ठक्कर पुगेन। हजुर, अति मिठो रचना कोरेर हामीलाई प्रेषित गर्नुभएको छ। कुशल छेत्री सुर्खेत हाल साउदी लेख्नुभएको छ। कुशलजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मसँग दोस्रो रचना मेरो हातमा छ। रचना पठाउनु भएको छ सीमा राणा हाल तनहु दमौली लेख्नु भएको छ। यो रचना अलि पहिला नै पठाउनु भएको थियो, माफ गर्नुहोला, र केही कारणवश अलि ढिला हुन पुगेको छ, म क्षमा प्रार्थी छु। सीमा राणाजीको रचना सुरुवात गर्ने म अनुमति लिँदछु। हो मैले मायामा हारे तर जीवनदेखि हार्ने छैन, हो मैले मायामा हारे तर जीवनदेखि हार्ने छैन। तिमीले त मेरो माया मारिसक्यौ, मैले मार्ने छैन। जीवनभरि साथ दिन्छु भनेर चोटै चोट दिएका छौ, तर पनि तिम्रो निजी जीवनमा अप्ठ्यारो पार्ने छैन। तिमीले माया नगरे पनि पुग्छ मलाई, यो ठाउँ छोडेर बसाई अन्त सारुला तर मन अन्त सार्ने छैन। मान्छे त म हुँ, म पनि मान्छे नै हुँ, तर जतिसुकै दुखे पनि तिम्रो सामु कहिल्यै आँसु झार्ने छैन। तिम्रो मन अरूतिरै गइसकेको छ त्यो त थाहा छ मलाई, तैपनि कुनै मोडमा तिमी फर्किन चाहन्छौ भने तार लगाएर बाँड्ने छैन। हो तर मैले मायामा हारे तर जीवनदेखि हार्ने छैन। हजुर, निकै मिठो रचना प्रेषित गर्नुभएको छ। सीमा राणा हाल तनहु दमौली लेख्नुभएको छ। सीमाजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्तै रचना कोर्नुहोला, हामीलाई पनि माया गर्दै जानुहोला। यहाँको माया मुटुमा अवश्य हामी राखेका छौँ। दोस्रो रचना मेरो हातमा छ। गजल पठाउनु भएको छ गिरीश ढकाल हुनुहुन्छ, नेपाल घर अछाम कमल बजार नगरपालिका हाल बसाई इन्डिया लेख्नु भएको छ। यो रचना पठाउन सहयोग गर्नुहुने रामप्रसाद ढकालजीलाई पनि म आभार प्रकट व्यक्त गर्दछु। गिरीश ढकालजीको गजल सुरुवात गर्ने अनुमति लिँदछु। तिमी मेरो म तिम्रो साथमै हुनु स्वाभाविक त हो नि, तिमी मेरो म तिम्रो साथमै हुनु स्वाभाविक त हो नि, खुसी मिल्दा हाँस्नु नाच्नु स्वाभाविक त हो नि। सुन्छु आजकल तिमीले मेरै याद गर्छौ रे, म तिम्रो मुटुभन्दा नजिकको मित्र याद गर्नु स्वाभाविक त हो नि। सानो आगोले फलाम अनि सुन पगाल्छ, मैले तिम्रो मन पगाल्नु स्वाभाविक त हो नि। मेरो साथीले देशकै नक्सा कोरिसकेछन्, मैले सानो तिम्रो तस्बिर कोर्नु स्वाभाविक त हो नि। भन्न त भन्छन् साथीले त पागल भएछौ, तिम्रो यादमा पागल हुनु स्वाभाविक त हो नि। दुनियाँले भन्थ्यो ऊ धनी तिमी गरिब, दुनियाँले भन्थे ऊ धनी तिमी गरिब, जन्मदा नाङ्गै मर्दा नाङ्गै धनी गरिब स्वाभाविक त हो नि। जन्मदा नाङ्गै मर्दा नाङ्गै धनी गरिब स्वाभाविक त हो नि। हजुर, यो रचना प्रेषित गर्नुभएको छ गिरीश ढकालजीले, अछाम कमल बजार नगरपालिका हालबसा इन्डिया लेख्नुभएको छ। सहयोग गर्नुहुने रामप्रसाद ढकालजीलाई पनि म विशेष आभार प्रकट व्यक्त गर्दछु। हामीलाई निकै माया गर्नुभएको छ, यो माया सधैँभरि पाइरहँ, म बारम्बार तपाईँलाई यही आग्रह गरिरहेको छु। मेरो हातमा दोस्रो रचना प्राप्त भएको छ, पठाउनुहुन्छ डेन्जर सञ्जय मगरजीले। यहाँले पनि हामीलाई धेरै माया गर्नुहुन्छ। विगतमा पनि डेन्जरजीको मैले रचना उठान गरेको थिएँ। डेन्जर सञ्जय मगरजीको रचना सुरुवात गर्ने आज्ञा चाहन्छु। मान्छेदेखि मान्छे भाग्ने कस्तो आयो रोगो, नमस्कार गरौँ सबैले नगरौँ है ढोगो। एक दिन मान्छे मर्नै पर्ने यो संसारको रीत, तर पनि डराउँ है यो कोरोनासित। के छ भनी हात नमिलाउँ है साथी मित्र, यो लकडाउनको समयमा बसौँ घरैभित्र। कति मरे अकालैमा कति घर बाहर विहीन, कस्तो रोग आयो दैव के खाथ्यौँ र ऋण। कोरोना रोग आयो भन्दै गरौँ चोरीफुरी, कोरोना रोग लाका भन्दा बसौ 6 मिटरको दूरी। रुमालले छोपी मात्र हाच्छिउँ गरौँ खोकौँ, यही कोरोनाले गर्दा सबको ड्युटी भाछ रोक। देश छोडेर गएका सबले खान्छन् किनी खाना, आफ्नो अनि आफन्तको गरौँ सबले ध्यान। अब हेरौँ यो कोरोनाले के के गर्छ गर्छ, यो रोगबाट बच्न सेनिटाइजर मास्कको प्रयोग गर्नुपर्छ। हजुर, हामीलाई यो रचना प्रेषित गर्नुभएको छ डेन्जर सञ्जय मगरजीले। हामीलाई निकै माया गर्नुहुन्छ र रचनाको तल सुझावहरू पनि हामीलाई प्रेषित गर्नुभएको छ। सुझावको लागि धेरै धेरै धन्यवाद हो। कोरोनासँग बच्ने उपायको सुझाव प्रेषित गर्नुभएको छ। कोरोना भाइरसबाट आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भनेर तलपट्टि लेख्नुभएको छ। डेन्जर सञ्जय मगर, ठेगाना झिमरुक गाउँपालिका 1 डाँडाखर्क प्युठानबाट हामीलाई प्रेषित गर्नुभएको छ। डेन्जरजीले पनि हामीलाई धेरै माया गर्नुहुन्छ। यहाँको माया निरन्तर रहिरहोस् म अपेक्षा राख्दछु। र आज मैले उठान गरेका रचना मध्ये जसको आज रचना उठान भएन, कृपया मन सानो नगरिदिनु होला। म दोस्रो भिडियोमा अवश्य पनि उठान गर्नेछु। तपाईँको यो मायालाई निरन्तर राखिराख्नुहोला। हामी पनि तपाईँको मायासँगै अनि सल्लाह सुझाव प्रतिक्रियासँगै अगाडि अवश्य बढ्नेछौँ। माया गरेर रचना प्रेषित गर्नुहुने तपाईँलाई धन्यवाद। भिडियो अन्तिमसम्म हेर्नुभयो तपाईँलाई पनि विशेष धन्यवाद दिँदै यो भिडियोबाट म प्रकाश टन्डन शर्मिला बोगटीसँगै ओझेल पर्ने आज्ञा चाहन्छु। जाँदा जाँदै सार्थक मझेरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सदस्य बनिदिनुहोला अनि कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला अनि सेयर पनि गरिदिन नभुल्नुहोस् न है। तपाईँको एक सेयरले हामीलाई धेरै प्रेरणा मिल्छ। हजुर, यतिन्जेलसम्म हेर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद।